अलौकिक तीर्थस्थल गलेश्वर धाममा। ऊ त माथि आयो कि हाम्रो गाडी। अष्टसिद्धि प्राप्त ब्रह्मनिष्ठ तपस्वी गलेश्वर बाबा मूर्ति स्थापना। बाबा रहेछ बाबा। मैले चाहिँ शिवजीको रूप भन्ने ठानेको, बाबा हुनुहुँदो रहेछ। जाउँ अब फेरि अर्को पार्ट आउनुभयो, धेरै लामो पार्ट पो हुने भयो त यो। राजा भरत र कृष्ण गण्डकी तपस्या गरेको ठाउँ भनेपछि राजा भरत भने त राम भगवान्को भाइ त परेन होला।
मुक्तिनाथको जल चढाउनु ल्याउँदो रहेछ नि।
हो। ए मुक्तिनाथको जल चढाउनु त हुन्छ, थाहा छैन के थाहा छैन। यतापट्टि घुमौँ न ड्याडी। यो मन्दिर चाहिँ एउटा ठुलो चट्टानमा बनेको छ कि, ठुलो चट्टानमा देवीको मूर्ति। एक राउन्ड घुमौँ मम्मी, आउनुहोस्।
छैन हामीलाई है।
देवीमा यहाँ नवग्रह, नवग्रह यो यहाँ नवग्रह
पैसा चढायो।
माता रानी। यहाँ पनि मन्दिर रहेछ क्या। नुहाउनु आएपछि सबै ठाउँ जानुपर्छ होइन त गाइस। अब घोरेपानी जाने भने सकेन नि, यहाँ आएपछि छिर्नु पऱ्यो नि त। ओ शङ्ख बजाएको टाइममा आइपुग्यो। अच्छा है, सूर्य अस्ताउने बेलामा। जय श्री कृष्ण, राधे राधे। मैले चाहिँ लगाइसकेँ टिका। गरुड भगवान् ठुलो चट्टानमा आएको। हजुर
पैसा हाल्नु भयो?
हाल्नुभयो। चुलो भन्छ, यज्ञ भन्ने, यज्ञ चुलो भन्दै भन्दा यज्ञ गर्ने चुलो हुँदै हुँदैन, यज्ञ मात्रै हुन्छ, बुझ्नुभयो? यज्ञ गर्ने चुलो रे के, यज्ञ मात्रै भन्छ भनेको जे कुरा नि यसो गर्छ भन्छ, सिकाएको भनेको नि। यहाँ पनि यज्ञ। ल जाउँ महादेव। एकतिर मात्र हेरेर बसेछ, सबैतिर भगवान् हुनुहुँदो रहेछ। यतापट्टि चाहिँ हेरेको छैन, कुन भगवान् हुनुहुँदो रहेछ हामीले हेरेको छैन। ए राधाकृष्ण उहाँ फर्स्ट हो नि, हेरिसक्यो।
जय जय शम्भ सदा शिव, जय जय शम्भ हर हर महादेव।
धेरै नारायण भगवान् नि कस्तो के चाहिँ उहाँ चाहिँ उहाँ हो नारायण भगवान्, विष्णु भगवान् भनेको। राउन्ड घुमेछ न, राउन्ड गर्ने पुरा कम्पाउन्ड घुम्ने भनेको यहाँ चाहिँ मन्दिर होइन रहेछ। तपाईँ त यहाँ घुमे होइन छोरो? तपाईँ त यहाँ भर्खर घुमे होइन? अनि किन पछाडि पछाडि आउनु पऱ्यो त? लक्ष्मी नारायण, जय श्री लक्ष्मी नारायण भगवान्।
वन्दे मुकुन्द प्रिय वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्कर हरे।
भगवान् भगवान्।
गङ्गाधर सर्वैर्भूषितकण्ठकर्णविभरे।
यो सबै पाइला भनेर चाहिँ थाहा भयो। के को मैले हेरिसक्यो।
बाघको पाइलो।
बाघको हो?
ऊ बाबा मम्मी, बाबा मम्मी।
जय श्री हनुमान। नन्दी भगवान्। हामी बाहिर निस्किन लागेको, सबैतिर सक्यो भगवान् नटराज। यत्रो मन्दिर ढोकेर टिका पनि नलागेको, यस्तो झ्याबो। हामीले कृष्ण मन्दिरमा लगाएको।
नमो नमस्ते गणेश्वराय।
कुन कलरमा ल्याएको थियो?
के त यो ठिक छ?
टिका लगाएको कति सुहाउँदो रहेछ नि मम्मी, मलाई टिका लगाएको कति सुहाउँदो रहेछ नि, मलाई टिका लगाएको कति सुहाउँदो रहेछ नि
ल टिका लगाएको सुहाउँदैन त केटी मान्छेलाई, मान्छेलाई टिका र है।
है। टिका लगाएको कति सुहाउँदो रहेछ नि भनेको।
नाकमुनिदेखि लगाएको भए ठिक हुन्थ्यो।
हो।
फर्स्ट टाइम लगाएको मैले यसरी तलदेखि लगाइदिनु भयो, बाजेले लगाइदिनु भयो क्या।
कृष्ण मन्दिरको बाजेले राधाकृष्णको मन्दिर रहेछ।
अनि फेरि यो ब्यागमा रहेछ
यता साइडमा रामाको मन्दिर रहेछ, यता साइडमा विष्णु भगवान्को, अनि यता साइडमा विष्णु भगवान्को अर्को रूप के हो थाहा छैन।
छोरो के चाहियो? यहाँ आउन, के किन्ने? हँ?
गहना पाएर खाना पाए त राम्रो देखिन्छ
पाचक कति पाचक खाऊ? मेरो बाबुलाई
सपिङ हुँदैछ आमाको।
प्रसादहरू त ल्याएको छ।
यसलाई चाहिँ चुवा भन्छ अरे, चुवाको बोट, गलेचा पनि भन्छ अरे। कुलपूजामा 90 हुँदैन अरे, सिक्नु पर्यो नि त। यहाँबाट आएको, अब यहाँ जाने। अब हामी पोखरा त पुग्ने सपनामा बेनीतिर बस्नु पर्ला जस्तो छ गाइज। अलमोस्ट ठ्याक्कै 7 हुन लाग्यो। होटेल याक, कत्रो ठुलो याक पराईमा पर्नु भएछ। हामी बेलुका 7:40मा कालिका भगवती मन्दिर आइपुग्यो, बागलुङ कालिका। बन्द होला भित्र, त्यही पनि हामी यसो बाहिर दर्शन गर्छौँ। खुल्लै भए त झन् राम्रो। अँधेरो छ, उज्यालोमा कति राम्रो। डोली छ, पछाडि डोली बोक्नु भएको छ, अगाडि हैँसिया। जय माता दी। नवदुर्गा दसैँको भगवान्। मन धेरै खुसी भइरहेछ, जता गए पनि हनुमानजीलाई भेट्न पाएको भएर। जय हनुमान, जय राम।
सबभन्दा सानो कान्छी
फर्स्टमै दौडिन्छ, जङ्गलहरूको बिचमा रहेछ,
अगाडि पानी चाहिँ
जङ्गलहरूको बिचमा रहेछ हाम्रो बागलुङ कालिका मन्दिर। जय माता दी। महादेव हुनुहुन्छ यतापट्टि, श्रीकृष्ण, महादेव, वासुदेव। राम्रो एकदम व्यवस्थित रहेछ। बाई the way जङ्गलको बिचमा भए पनि। बाघ बाघ माता दी। भित्र देखिन्छ कि भन्ने कत्रो आश थियो, पालबाट नि हेरेको कहीँबाट देखिन माताको।
बन्द भएपछि आँखा कहाँबाट देख्छ?
त्यही त नि, अँधेरोमा आइयो। अब हेरौँ, जे होस् यतासम्म भइ नै आयो। मलाई त कति मन खुस भयो, दिल खुस भयो। यहाँतिरबाट देखिन्छ कि भन्ने कतैबाट देख्दैन छ, सानो स्निक पिक पनि रहेनछ। महादेव, सबै मन्दिरहरू। ओ देव, मन खुस भयो मेरो भगवान्। कालिका मन्दिर अति ठुलो कम्पाउन्ड रहेछ। सो कालिका मन्दिर पनि दर्शन गरियो, भित्रै गर्न नपाए पनि बाहिर। अब हामी कता बस्छौँ कता जान्छौँ चाहिँ थाहा छैन। अनि हामी चाहिँ बेनीको बाटो आएको। अनि यहाँ के अड्डा सोनम, यहाँ के अड्डा रे? पुल पारी के अड्डा रे? हँ, खोइ के अड्डा, ढुङ्गे अड्डा हो कि के भन्दै हुनुहुन्थ्यो, सुन्दै सुनेन। अनि त्यहाँबाट पारी चाहिँ बागलुङ थियो, हामी यहाँ पारी बागलुङ आएको। अनि बागलुङबाट 3 किलोमिटर भनेर अनलाइनमा हेरेको। अनि त्यही भएर हामी उतापट्टि लेफ्ट साइडबाट हिँडेको थिएँ। 3 किलोमिटरबाट उता त कस्तो जङ्गलको बाटो रहेछ, अनि डम्पिङ यार्ड जस्तो रहेछ। अनि फेरि अर्को बाटोको रुट खोजेर यतापट्टि प्रहरी बिटलाई सोधेर राइट साइडबाट लगभग 5 मिनट चाहिँ गाडीमा, 5 मिनट गाडीमा आयौँ। अनि यो बाटो चाहिँ 300 मिटर 500 मिटर हिँड्नुपर्ने रहेछ यहाँ मन्दिर, बागलुङ कालिका मन्दिरको गेटबाट चाहिँ यहाँ मन्दिरसम्म पुग्नलाई, यो ढुङ्गा छापेको बाटो चाहिँ त्यही हो। जय हनुमान। बिन्दबासिनी भने पोखरा। जय श्री हनुमान, जय हनुमान, जय हनुमान।
जय हनुमान, जय हनुमान। ल कति वाक गरेछ त हामीले? 500 500 मिटर, 1 किलोमिटर त वाक गरेछ। मेरो मम्मीलाई के अत्तो पत्तो त गाएँ, मेरो मम्मी त गाएँ। कहिले हामी पोखरा कट्यो भन्छ, कहिले यही बाटो फर्किनु पर्ने हो भन्छ, कहिले गेट आइपुग्यो भन्छ। ऊ यहाँ गेट हो है मम्मी, लाठी हो कि बाठी हो कि सोझी हो कि के हो के हो?
बस्नु है, ढाड दुख्यो बिचारी।
1 किलोमिटर हिँड्नु भएको छ नि ढाड त दुखिहाल्छ नि। गाई हाँस उठ्यो मम्मी देखेर आज त। टट। ओ हिरो किन उता उता फर्केको नि अब बाङलुङ खानुभयो भनेर। यसलाई के भन्छ अरे? ढुङ्गे अड्डा भने माल अड्डा, ए माल ढुङ्गा, माल ढुङ्गा, ढुङ्गा अड्डा ढुङ्गा, माल ढुङ्गा माल अड्डा।
माल ढुङ्गा के अरे
यो माथिबाट चाहिँ बेनी, यहाँबाट बागलुङ।
त्यो पनि होटल छ कि
अब हामी पोखरा जाँदैछौँ कुस्मा। ओके, अँध्यारो भइसक्यो अनि 8:30 भइसक्यो। अब हामी कता के हुन्छ थाहा छैन, सस्पेन्स पुरा एडभेन्चरको रूपमा गइरहेको छौँ। बास हुन्छ कि हुँदैन कि गाडीमा बास हुन्छ थाहा छैन। Let's see what's next.
सिटमै सुत्दै नि भइहाल्यो नि। यो गाडी हो उयो
सो हामीले चाहिँ आज कुस्मामै बस्ने निदो गऱ्यौँ, किनभने कुस्माबाट पोखरा अहिले कति 8:36 भयो, हिँड्यो भने 1 घन्टा 42 मिनट्स लाग्छ। 1 घन्टा 42 मिनट्स, 1 आवर 42 मिनट्स लाग्छ अरे गाडीमा।
राति भइसक्यो अहिले त।
अनि 63.2 किलोमिटर रहेछ यहाँबाट। सो यहाँ चाहिँ बस्नु पर्ला।
उसमा यो बन्जी हान्ने ठाउँ ऊ त्यहाँ त्यहाँ बन्जी हान्ने पुल देखिरहेको छ।
बन्जी हान्ने ठाउँ अस्ति त यादै गरेन। हजुर,
हेलो हेलो, सुन्न मन
सानो मान्छेको हात
कति बज्यो? होटेलहरू पनि बन्द भइसक्यो क्या हो?
लाग्यो।
खै बन्द भइसक्यो होला नि।
मम्मी बहिनी,
हामी चाहिँ कुस्मामा खोज्दै आएको, रोडहरू भेटेन, अनि बन्जी जाने बाटोपट्टिबाट तलको बाटो हेर्दै आएको। के भयो नताना है साना?
I love you Shani.
अब सोनम चाहिँ यहाँपट्टि हेर्न जानुभएको छ।
I love.
झगडा हुन्छ, माया हुन्छ, थाहा छैन छोरा। होटेल गोल्डन एन्ड रेस्टुरेन्ट हेरौँ है यहाँपट्टि के कस्तो छ। पार्किङ चाहिँ छैन जे होस् त्यही पनि। सोनम त अझ पाएन भने खानासाना खाउँला कतै अनि हुत्तिएर जाउँला पोखरा भन्दै हुनुहुन्छ, के हुन्छ हेरौँ। ल जाउँ। होटेल गोल्डन एन्ड रेस्टुरेन्ट। बस्नु बस्नु बस्दै गर्नु। 9:30 ठ्याक्कै ठ्याक्कै। This is for me. फ्यामिलीको।
होइन, अर्को अर्को
भाइसँग।